पछिल्लो 6 महिनाको नेपाली चलचित्रको बजार हेर्दा निकै लोभलाग्दो छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले हालसम्म गरेको कलेक्सन हेर्दा करिब 50 करोड रुपैयाँ नेपालभित्रै उठाउने देखिन्छ। नेपाली चलचित्रलाई डिजिटल युगमा प्रवेश गराउने डिसिएनले सन् 2007मा उक्त प्रविधि भित्र्याउँदै गर्दा सन् 2030सम्म नेपाली चलचित्रको बजार 50 करोड पुग्ने अनुमान गरेको थियो। पूर्णबहादुरको सारङ्गीको अहिलेको कलेक्सन हेर्दा 17 वर्ष अगाडि गरेको अनुमान 6 वर्ष अगाडि नै पुग्ने देखिन्छ। नयाँ टेक्नोलोजी भित्र्दै जानु, सिनेमा हलको सङ्ख्या थपिनु र विभिन्न विधाका चलचित्र निर्माण हुँदै जाँदा बजार पनि फैलँदै गएको छ। यही वर्ष महाजात्रादेखि बोक्सीको घर, घरज्वाइँ, खुस्मा, छक्का पन्जा, बाह्रगाउँ, पूर्णबहादुरको सारङ्गी जस्ता फरक फरक विधाका सिनेमा बजारमा आए। सिनेमाको विधा फरक फरक हुँदा सिनेमा हेर्ने दर्शक भने बढे। यसले निरन्तरता पाए बजार थप बढ्दै जाने देखिन्छ। यो वर्षको 6 महिनामा करिब 1 अर्बको हाराहारीमा नेपाली सिनेमाले व्यापार गरेको पाइन्छ। यसले नेपाली बजार सानो छ भन्ने देखाउँदैन। अझ करिब 6 महिना बाँकी छ। अझ 200 करोडको बजार नहोला भन्न सकिँदैन। यो नेपाली बक्स अफिसको बजार मात्र हो। ओभरसिजको मार्केट पनि ठुलो छ। यो वर्ष चलचित्रका निम्ति गजबको माहौल बनेको छ। अब आउने सिनेमाको लाइनअप पनि आशा लाग्दो देखिन्छ। अब नरसिंह अवतार, जेरी अन टप, तेल भिसा जस्ता सम्भावना बोकेका चलचित्र लाइनअपमा रहेकाले अर्को 100 करोड थपिन सक्ने देखिन्छ। पूर्णबहादुरको सारङ्गीको रेकर्ड अब अर्को चलचित्रले तोड्नुपर्छ। रेकर्ड भनेको तोड्नकै निम्ति बन्ने हो। कोहिनुरले 10 करोड कलेक्सन गर्दा यो त हिरोको मृत्युका कारण दर्शकको सिम्पेथीले चलेको हो, यसको रेकर्ड कसले ब्रेक गर्न सक्ला र भन्ने थियो। त्यसपछि छक्का पन्जाले लगातार उक्त रेकर्ड ब्रेक गर्दै आफ्नो रेकर्ड पनि तोड्यो। छक्का पन्जाको रेकर्ड ब्रेक कसले गर्ला भनिरहेका बेला कबड्डीले तोड्यो। कबड्डीको रेकर्ड बाह्र गाउँले तोडेको दावी गरिरहेका बेला पूर्णबहादुरको सारङ्गी सबैभन्दा माथि पुग्यो। यसले नेपाली सिनेमाप्रति दर्शकको क्रेज बढ्दै गएको देखाउँछ। 2080 सालभरि 8वटा नेपाली सिनेमालाई दर्शकहरूले रुचाए। त्यस अवधिमा रिलिज भएका सिनेमामध्ये जारी, नाङ्गो गाउँ, परदेशी 2, पशुपति प्रसाद 2, भस्मीडन, दिमाग खराब, दयारानी, महाजात्रा र डिग्री माइला राम्रो कमाई गर्ने सिनेमाको सूचीमा परे। यो वर्ष पनि हिट नेपाली सिनेमाको सङ्ख्या ह्वात्तै बढेको छ। धेरै नै राम्रो कमाई गर्ने सिनेमाहरू बोक्सीको घर, छक्का पन्जा 5, बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी बने। पुजार सार्की, खुस्मा र बेहुली फ्रम मेघौलीले पनि राम्रो व्यापार गरे भने मनुसरा, फर्की फर्की, घरज्वाइँ र ज्वाइँ सापले पनि घरेलु बजारबाटै लगानी सुरक्षित गरे। विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुगेका साम्बाला र गाउँ आएको बाटोले पनि दर्शक तान्न सफल भए। गत शुक्रबारदेखि प्रदर्शनमा आएको रसोदीर्घले पनि सन्तोषजनक व्यापार गरिरहेको छ। यसरी हेर्दा यो वर्ष 7 महिना अवधिमा 14वटा सिनेमाले दर्शक र पैसा दुवै कमाएको देखिन्छ। यीमध्ये सबैभन्दा धेरै चर्चा पूर्णबहादुरको सारङ्गीको छ। यति बेला तेस्रो सातामा चलिरहेको यो सिनेमाले हालसम्मकै धेरै कमाउने नेपाली सिनेमाको रेकर्ड बनाइरहेको छ। पछिल्लो समय सिनेमा हलमा त नेपाली सिनेमाले हिन्दी फिल्मलाई समेत पछि पारेका छन्। पूर्णबहादुरको सारङ्गीको hit Bollywood sequel cinema Singham Again र भुलभुलैया 3 चलेका थिए। भारतमा हिट भएका यी सिनेमा नेपालमा भने नेपाली फिल्मकै कारण ओझेल परे। पूर्णबहादुरको सारङ्गीका दर्शक नघटेपछि कार्तिक 30 गते प्रदर्शन हुने भनिएको सिनेमा मिसिङ केटी हराएको सूचनाको रिलिज पनि सारियो। राम्रो चलेको दक्षिण भारतीय सिनेमा कङ्गुवा पनि सो समयमा नेपालमा प्रदर्शनमा आएन। यो वर्ष हिट भएका 14 नेपाली सिनेमाहरू। बोक्सीको घर। वैशाख 14 गते प्रदर्शनमा आएको बोक्सीको घरले दर्शकको राम्रो साथ पायो। बोक्सी कुप्रथाबारे बनेको यो सिनेमाले सुरुवातमै राम्रो प्रभाव पारेको थियो। सिनेमाले 51औं दिन मनाउँदै गर्दा निर्माण टिमले 10 करोड रुपैयाँ कमाएको जानकारी दिएको थियो। यो सिनेमाको बुझिन मैले गीतले पनि फिल्मको चर्चा बनाउन सहयोग गरेको थियो। सुलक्षण भारतीले निर्देशन गरेको सिनेमामा केकी अधिकारी, सुलक्षण भारती, सुफला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया लगायत कलाकारको अभिनय छ। मनुसरा। वैशाख 21 गते रिलिज भएको मनुसराले एक सातामा 3 करोड 20 लाख रुपैयाँ कमाएको निर्माण टिमले जनाएको थियो। उपेन्द्र सुब्बाले निर्देशन गरेको यो सिनेमा प्रवीण खतिवडा, निरुणा मगर, मेनुका प्रधान, दयाहाङ राई लगायतका कलाकारको अभिनय छ। सिनेमामा अन्तर सांस्कृतिक जातीय सम्बन्धको कथा देखाइएको छ। पुजार सार्की। दिनेश राउतले निर्देशन गरेको सिनेमा पुजार सार्की जेठ 10 गतेदेखि चलेको थियो।
आर्यन सिगदेल, प्रदीप खड्का, अञ्जना बराइली, परिचय लिम्बू, पल शाह लगायतको मुख्य भूमिका रहेको यो सिनेमाले चर्चा र दर्शक राम्रै पाए पनि हालसम्म यसले कति कमाइ गर्यो भनेर सार्वजनिक गरिएको छैन। फर्की फर्की। अनमोल केसी र जसिता गुरुङको सिनेमा फर्की फर्की जेठ 10 गते पूजा सार्कीसँगै रिलिज भएको थियो। यो सिनेमाको कमाई पनि राम्रै भए पनि निर्माताले सार्वजनिक गरेका छैनन्। घर ज्वाइँ। असार 28 गते प्रदर्शनमा आएको घर ज्वाइँले 51 दिन मनाउँदै गर्दा निर्माण टिमले 6 करोड रुपैयाँभन्दा बढी कमाएको बताएको थियो। अनिल बुढा निर्देशित सिनेमामा दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका छ। खुस्मा। असोज 3 गते प्रदर्शनमा आएको खुस्माले 6 करोड रुपैयाँभन्दा धेरै व्यापार गर्यो। यो सिनेमामा धीरज मगर र उपासना सिंह ठकुरी शीर्ष भूमिकामा छन्। अशोक थापा मगरले सिनेमा लेखन तथा निर्देशन गरेका हुन्। सिनेमामा समावेश गीत रुकुमैकोटले पनि राम्रै चर्चा पाएको थियो। बेहुली फ्रम मेघौली। असोज 17 गते रिलिज सिनेमा बेहुली फ्रम मेघौलीले 4 करोड रुपैयाँभन्दा धेरै कमायो, तर यो सिनेमा हलमा 2 साता मात्रै चल्यो। दर्शक हुँदा पनि सो कम दिएको भन्दै निर्माताले सिनेमालाई हलबाट उतारेर ओटिटी प्लेटफर्ममा ल्याए। सिनेमाले ओटिटीमा पनि राम्रै कमाई गरिरहेको छ। सिनेमामा सुस्निमा खड्का, निश्चल बस्नेत, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, रच्या थापा, लोकेन्द्र लेखक, सिरु विष्ट, आमिर गौतम लगायत कलाकारको अभिनय छ। यो सिनेमा सजन काफ्ले र आकाश बरालले लेखन तथा निर्देशन गरेका हुन्। छक्का पन्जा 5। दसैँ फुलपातीमा रिलिज छक्का पन्जा 5ले 20 करोड रुपैयाँभन्दा धेरै कमाएको वितरकले बताएका छन्। दिपाश्री निरौलाले निर्देशन गरेको छक्का पन्जा 5मा दीपकराज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी शीर्ष भूमिकामा छन्। ज्वाइँ साफ। फुलपातीमै रिलिज अर्को सिनेमा हो जितु नेपाल र नीति शाह अभिनीत ज्वाइँ साफ। छक्का पन्जा 5 र बाह्र गाउँसँगै भिडे पनि यो सिनेमाले सुखद व्यापार गर्यो। निर्माताले 5 करोड रुपैयाँभन्दा बढीको व्यापार गरेको दावी गरेका छन्। बसन्त निरौलाले निर्देशन गरेको सिनेमामा जितु र नीतिसहित बुद्धि तामाङ, हिमेश पन्त, कमलमणि नेपाल, शिशिर वाङदेल, प्रकाश घिमिरे लगायत कलाकारको अभिनय छ। साम्बाला। थुप्रै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुगेको मिन भाम निर्देशित साम्बालाले घरेलु बजारमा पनि दर्शकको राम्रो साथ पायो, तर सिनेमाको कमाई निर्माण टिमले सार्वजनिक गरेको छैन। साम्बालामा थिनले ल्याम्हो, सोनम तोक्देन, तेन्जिङ दल्हा, बर्मा वाङ्ग्याल गुरुङ, कर्मा साक्य लगायत कलाकारको अभिनय छ। गाउँ आएको बाटो। नवीन सुब्बा निर्देशित गाउँ आएको बाटो पनि थुप्रै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुगेको सिनेमा हो। दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य भूमिका भएको यो सिनेमाको कमाई पनि सार्वजनिक गरिएको छैन, तर दर्शकले यो फिल्म रुचाएका थिए। पूर्णबहादुरको सारङ्गी। तिहारमा रिलिज भएको विजय बराल अभिनीत पूर्णबहादुरको सारङ्गीले त रेकर्डमाथि रेकर्ड बनाएको छ। बुधबारसम्म नेपाली बजारबाट यसले 38 करोड रुपैयाँ हाराहारी कमाइसकेको छ। सरोज पौडेल निर्देशित सिनेमामा विजयसहित प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ, देशभक्त खनाल, अलिसा बास्कोटा, भोलाराज सापकोटा लगायतको अभिनय छ। रसो दीर्घ। कार्तिक 30 गते रिलिज निता ढुङ्गाना निर्मित रसो दीर्घले सोमबारसम्म 3 करोड 65 लाख रुपैयाँ कमाएको थियो। बुधबारसम्म 5 करोड रुपैयाँ कमाएको अनुमान छ। चन्द्र पन्तले निर्देशन गरेको सिनेमाको शीर्ष भूमिकामा निता ढुङ्गाना र उनका श्रीमान ज्योतिषी तथा अभिनेता हरिहर अधिकारी छन्। यसमा भारतीय कलाकारको पनि अभिनय छ। मल्टिप्लेक्स थपिँदै जानु, एउटै सिनेमा 3 पुस्ताका दर्शकको रोजाइमा पर्नु र फ्यामिली अडियन्स बढ्नुले नेपाली चलचित्रको बजार बढ्दै गएको हो। मल्टिप्लेक्स थपिँदै जानु, एउटै सिनेमा 3 पुस्ताका दर्शकको रोजाइमा पर्नु र फ्यामिली अडियन्स बढ्नुले नेपाली चलचित्रको बजार बढ्दै गएको हो।